अनि धेरैजनाले एज कतिसम्मको आउन मिल्छ रोमानिया भनेर सोध्नुहुन्छ। अहिले चाहिँ रोमानिया चाहिँ स्टुडेन्ट भिसामा ल्याउनलाई चाहिँ कन्सल्टेन्सीहरू चाहिँ नेपालबाट पुरै तातिरहेको छन्।
रोमानिया, रोमानिया, रोमानिया। रोमानियाको लागि विदाउट आइएल्स, रोमानियाको लागि तपाईँहरू स्टुडेन्ट भिजामा एप्लिकेसन गर्न चाहनुहुन्छ भने।
So hello guys, welcome back to another new vlog from Romania Bucharest. आज भनेको ड्युटी गरेर आइयो अब चटपारामा। अनिखेर भनेको अहिले पार्क जाने टाइम भएको छ। पार्क चाहिँ आज हामी के गर्न जाँदैछौँ भनेदेखि चट टिकटक सिकटक बनाउने भनेर कुमार साथी होइन, के छ साथी, welcome छ भ्लगमा।
चटपारा ठिक छ, दामी छ।
चटपारामा ठिक छ होइन त?
चटपारा नि
चटपारामा भित्रकै साथीले हो होइन।
अलवेज गुड।
चट्ट
चटपाराले कारहरू
हिजो के खालको पानी परेको भनेर।
यस्तो कार नदेखाउनु न। अस्ति मैले सर्ट भिडियो हालेको थिएँ नि, दामी कार। लङ दाइलाई welcome छ भ्लगमा।
नमस्ते।
कहाँ तपाईँको भ्लगमा वेलकमिङ यस्तो हो?
अनि नमस्ते भाइ, के आउँछ त यहाँ?
कस्तो कट कटमा दिन्छ नि त, अनि त्यो दिनु परेन।
चट्ट त्यो त बिस्तारै भइहाल्छ।
यो जहिले welcome गर्ने त्यो कटमा। अनि सो त्यही हो, पार्कतिर जाँदैछौँ, नजिकैको पार्कमा जाँदैछौँ। मेन आजले पार्क जानुको उद्देश्य चाहिँ खास टिकटक बनाउने हो। टिकटक सुटिङ भएको अलिअलि ऊ पनि हालिदिउँला होइन, हेर्नु रमाइलो मान्नु। ठ्याक्कै ग्रिन लाइट पनि बल्यो, यहाँ रेड लाइटमा बसिरहेको थियौँ। अनि त्यस पछाडि भनेको मौसम भनेको अहिले यस्तो चिल भएको छ। हिजो अस्ति पानी परेर भ्यू देख्न सक्नुहुन्छ दामी पाराको। हिजो अस्ति पानी परेर खतरा जाडो बढेको थियो। फेरि अब यो पानी चाहिँ गर्मी ल्याउने पानी हो क्या होइन साथी, के कसो?
त्यही हो नि, गर्मी ल्याउने पानी।
गर्मी ल्याउने पानी हो। नेपालतिर नि यस्तो मौसम चेन्ज हुने बेला पानी पऱ्यो भनेदेखि अचानक गर्मी आउँछ नि, त्यस्तै भएको छ। भिडभाड छ जस्तो, टिकटक बनाउनु लाज नलागोस् है।
ए लगाउने होइन नि, राम कि जाम बनाइहाल्ने नि चटपाराले।
तर म लजाउँदिनँ कि कसो त, एक्टिङ आएन भने चाहिँ अर्को तनाव हुन्छ होइन। यस्तोतिर पानीहरू पनि अलिक दामी बनाइदिएको भने। अनि मैले तपाईँहरूलाई योभन्दा प्रिभियस भिडियोमा चाहिँ के भनेको थिएँ भने आज चाहिँ नेक्स्ट भिडियोमा चाहिँ मैले बोतलहरू कलेक्ट गरेर एक दिनमा 100 ल्याइ कलेक्ट गरेर देखाउँछु। अनि खतरा त्यो बोतल बाटोमा हिँडेर टिप्दै हिँडेको नै भिडियो बनाउँछु भनेको थिएँ होइन। त्यो चाहिँ बनेन। के भयो भनेदेखि होइन, असम्भव भयो।
असम्भव भयो।
के कारणले भन्दाखेरि क्यामेराम्यान भएन। अब बोतल टिप्न जाने भनेपछि कोही क्यामेराम्यान बन्नै मान्दैनन्, अनि साथीहरू गाह्रो छ। कि कसो दाइ,
क्यामेराम्यान बन्ने थियो, अब छुट्टी मिल्दैन।
छुट्टी मिल्दैन फेरि, नत्र दाइ क्यामेराम्यान बनिन्थ्यो होला। म टक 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 बोतल कलेक्ट गर्थेँ होइन।
चट्ट बोतल टिप्दै गरेको चाकदेखि टाउकोसम्मको भिडियो मात्र बनाइदिन्थेँ म यहाँ।
टक्क लाएर। तर एक दिन आउँछ गाइज होइन। घरमा अब हामी आफैहरूले खाएको कोल्ड ड्रिङ्कहरूको बोतलहरू चाहिँ मैले जम्मा पारेर राखिरहेको छु। चट्ट लाएर अब त्यो एक दिन आउँछ बोतल रिसाइकल गरेको भिडियो, जुन 100 ल्याइ जति एकैचोटिमा बोतल रिसाइकल गरेर निकालेर लाइभ देखाउँछु क्या तपाईँहरूलाई। अनि त्यो भिडियोबाट चाहिँ केही नेपालमा चाहिँ होइन केही राम्रो म्यासेज जाओस् क्या, जुन हाम्रो नेपालतिर नि प्लास्टिक बोतलहरू कति फालिरहेको हुन्छ नि होइन साथी, चट्टपारामा।
ए
अनिखेर त्यो यस्तो रिसाइकलहरू हुँदाखेरि पैसाहरू त्यो बोतलबाट पनि ऊ भयो, वातावरण पनि स्वस्थ रह्यो नि त, मान्छेले बाटोमा फाल्दैन रिसाइकल हुने भएपछि होइन।
रिसाइकलमा वातावरण त्यही हो नि।
टिपेर जम्मा पारेर राख्छ घरमा, पछि गएर रिसाइकल गर्छ। अनि
त्यतिको चाहिँ जस बनाउनु पऱ्यो।
त्यो म्यासेज दिने खालको एउटा भिडियो बनाउँछु भनेर भनेको, तर यो यही भिडियोमा आउँछ भनेको, तर यो भिडियोमा आएन, यो भिडियोमा आउँदैन, अझै दुई तिनवटामा नआउन नि सक्छ, तर एक दिन आउँछ गाइज। ढुक्क सब्सक्राइब गरेर राख्नु होला त्यस्तै रमाइलो भिडियो हेर्नलाई होइन।
चट सब्सक्राइब चाहिँ डेन्जर हुनु पऱ्यो।
जताबाट नि सब्सक्राइबर त जोड्नै पऱ्यो। हाम्रो 14 14.5K भइसक्यो, अब 15K चाहिँ चट्ट लाएर बनाउनु पर्छ होइन, कि कसो दाइ, बनाउनु पऱ्यो होइन।
हो ठिकै ठिक। चट्टल
ओ गाइज, टिकटक भनेको नेक्स्ट लेभल भएको छ। म टिकटक लगाइदिन्छु, तपाईँहरू हेर्नु होला होइन। ओरिजिनल गीतमै लगाइदिन्छु, कपिराइट लागे पनि लागोस्। हाम्रो क्यामेराम्यान साथी, क्यामेराम्यानको खिच्ने तरिका कस्तो छ टिकटक हेरेर जज गर्नु होइन।
चटपाराले
हाम्रै म्युजिक बजाउने दाइ
रिसाइरहेछ, मोबाइलले झटाएर हुन्छ अहिले एकछिन।
चट्टपारामा
चटपाराले जस
एक्टिङ गर्न नआएर म्युजिकवाला दाइ रिसाइरह नि।
आजको टिकटक चाहिँ जस बवाल हुनेवाला छ।
जस टिकटक हाम्रो अहिलेसम्मको सुट कस्तो भइरहेको छ साथी?
जस खतरा, जस राम्रो, दामी दामी भनौँ न।
दामी छ नि होइन। एक्टिङ चाहिँ अलि तलमाथि हो, अरू त जस बिगिनर हो होइन, सिकिँदैछ, बिगिनर हो, टक्क ग्रो अप हान्दै जानुपर्ने हुन्छ बिस्तारो, सिक्दै सिक्दै स्किल बढाउँदै
एक्टिङ चाहिँ अलि हान्नु पऱ्यो, बिस्तारै बिस्तारै इम्प्रुभ हुन्छ, सिकिँदैछ। Grub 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 grub
राजकुमारलाई यो झाडी चाहिँ फोटो खिचेर लानु।
पार्ट बढ्दै जान्छ।
टिकटक डेन्जर आउँछ, don't worry होइन गाइज।
ऊ त्यो रुखमा हानौँ, ऊ त्यो रुखमा
कुन रुखमा हान्ने साथी हो? चारवटा पारामा हानिदिउँ।
दामी रहेछ।
अब लास्ट सर्ट चाहिँ उ त्यो रुखमा हाने नि भयो।
ल
One eternity later.
So guys good morning भन्नुपर्छ। अहिले भनेको बिहान बिहान छ है। बिहान बिहान त के भन्नु, 8:30 9 बजेको छ ठ्याक्क। म चाहिँ ड्युटी जाँदैछु होइन। हिजो चाहिँ के भयो भनेदेखि भ्लग कन्टिन्यू गरिएन, टिकटक बनाउँदा बनाउँदै मोबाइलमा चार्ज फाँक होइन। चार्ज सकिसके पछाडि फेरि यो मैले चाहिँ ब्याट्री हेल्थ जोगाउनलाई रेडमा आउनै दिन्न के मोबाइललाई, पुरै ग्रिन के अरे 20% 21 हुने बित्तिकै अफ गरिदिन्छु। अनि हिजो त 18% आइपुगेको थियो टिकटक बनाउँदा बनाउँदै। अनि मैले हिजो भ्लग कन्टिन्यू गरिनँ होइन, त्यसको लागि I'm really sorry. आज सेकेन्ड डे हो हिजोको, आज पनि बेलुका टिकटक बनाउनु जाने भनेर राखौँ, अब हेरौँ कस्तो हुन्छ। अहिले चाहिँ म ड्युटी जाँदैछु, एक्लै छु है। लखर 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 रातभरि पानी परेको, चिसो चिसो फिल भइरहेको छ। सो त्यही हो। अनि हेर अब अहिले चाहिँ म ड्युटी जाँदैछु। अहिले भनेको तपाईँहरू अब हिजोको बिहाइन्ड the scene हेर्नु होइन। बिहाइन्ड the scene shooting हुँदा चाहिँ यस्तो रमाइलो भएको थियो कि होइन। हामी तिनजना गएको थियौँ, सुट पनि रमाइलो भएको थियो, यस्तो फनी पारेको छ कि बिहाइन्ड the scene हेर्नु है त अहिले त।
एक्सन भन्यो नि,
एक्सनै भन्यो नि बुढाले।
ए एक्सन भन्नु न, मान्छे धेरै छ फेरि तर्सेला भनेर क्या।
1 2 3 गो भनौँ।
2 1 एक्सन।
भयो ल, बबाल मेहनत हान्ने घुम्ने भयो ल।
भयो यहीँबाट जाउँ न।
उता हेऱ्यो अब अगाडि।
मिस्टेक भयो।
फेरि हातले दियो फेरि
लास्टको
फेरि हिँड्यो, फेरि फेरि हिँड्यो।
पिआर सक्यो।
भइसक्यो। बिहाइन्ड the scene पनि हेरिसक्नु भयो। अनि तपाईँहरूलाई रिजल्ट हेर्न कुल्दुर कुल्दुर भयो होला। बिहाइन्ड the scene चाहिँ मैले सर्टकटमा लगाइदिएँ किनभने धेरै लामो थियो होइन, भिडियो लामो किन गराउनु त्यो बिहाइन्ड the scene हेर्दैमा होइन। अनि त्यस पछाडि भनेको अब रिजल्ट हेरौँ, टक्क लाएर रिजल्ट कस्तो थियो रिजल्ट हेर्नु है त। मैले सर्टमा नि हालेको छु रिजल्ट, जे होस् सर्ट हेर्दैन नि त मेरो धेरै जस्तो साथीहरूले। अनि हेर रिजल्ट चाहिँ हेर्नु है त कस्तो थियो। हाम्रो यो कपिराइटको तनाव हुन्छ, कपिराइट लाग्छ, त्यही भएर म सानो साउन्ड पारेर कस्तो लाग्यो हिजोको हाम्रो TikTok shooting comment down below होइन। अनि हेर अर्को भनेको अब आज पनि टिकटक बनाउनु गइन्छ। अनि एउटा इम्पोर्टेन्ट पनि कुरा गर्नुपर्ने थियो तपाईँहरूलाई होइन। अहिले चाहिँ रोमानिया चाहिँ स्टुडेन्ट भिसामा ल्याउनलाई चाहिँ एकदमै स्टुडेन्ट भिसामा भनेर कन्सल्टेन्सीहरू तातिएका रहेछन् नेपालमा होइन। अनि म चाहिँ हाल रोमानियामै बसेर यहीँनिरबाट काम गर्दै आएको मान्छे हो। मलाई यहाँको बारेमा धेरै कुराहरू थाहा भइसक्यो, किनभने म आएको पनि धेरै पुरानो भइसकेँ होइन। अनि त्यस पछाडि कन्सल्टेन्सीहरू चाहिँ नेपालबाट पुरै तातिरहेर छन्। तपाईँहरूलाई म यो एउटा कन्सल्टेन्सीको भिडियो पनि लगाइदिन्छु, यो हेर्नु होला। अनि त्यस पछाडि अरू कुरा गरौँ है त।
रोमानिया, रोमानिया, रोमानिया। के तपाईँहरू युरोप स्थित सेन्जेन जोनमा हालसालै आएको रिजन, सेन्जेन रिजनमा आएको कन्ट्री रोमानिया अप्लाई गर्ने सोचमा हुनुहुन्छ? हो, यदि तपाईँहरू रोमानिया अप्लाई गर्ने सोचमा हुनुहुन्छ भने रोमानियाको लागि विदाउट आइएल्स तपाईँहरूले एप्लिकेसन गर्न सक्नुहुन्छ र रोमानियन युनिभर्सिटीहरूको ट्युसन फी पनि एकदमै कम रहेको हुँदाखेरि हाम्रो नेपाली स्टुडेन्टहरूलाई चाहिँ कम कम फी तिरेर र कम बजेटमा तपाईँहरू युरोप स्थित सेन्जेन कन्ट्री जान सक्नुहुन्छ। त्यसैले यदि तपाईँहरू रोमानिया अप्लाई गर्ने सोचमा हुनुहुन्छ र रोमानियाको लागि तपाईँहरू स्टुडेन्ट भिजामा एप्लिकेसन गर्न चाहनुहुन्छ भने एस्ट्युट आएर हामीलाई सम्पर्क गर्नुहोस् र यसमा तपाईँहरूले विदाउट आइएल्स पनि एप्लाई गर्न सक्नुहुनेछ। एउटा तपाईँले गर्नुपर्ने भनेको युनिभर्सिटीको इन्टरभ्यू एउटा चाहिँ क्लियर गर्नुपर्ने हुन्छ।
यो कन्सल्टेन्सीवालाको भिडियो हेरिहाल्नु भयो होला होइन। उसले रोमानिया प्रोसेस त नगर्ने होइन, गर्छ होला होइन। अहिले यहाँनिर आउनलाई त्यति धेरै गाह्रो छैन जुन यो मान्छेले भने जति होइन।
Few inches later.
यो कन्सल्टेन्सीले बनाएको भिडियो चाहिँ जुन टक्क सेयर गरे पछाडि चाहिँ भ्लग इन भएको थियो। अहिले चाहिँ कामबाट पनि छुट्टी भइसक्यो, अब भोलि छुट्टी छ, आनन्द छ। अब भोलि चाहिँ दामी भ्लग बनाउनुपर्छ किनभने बल्ल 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 छुट्टी भएको छ होइन। अनि हे गाइज होइन, कन्सल्टेन्सीहरूबाट अब त्यो स्टुडेन्टमा रोमानिया आउनलाई यहाँतिर भनेको म्याक्सिमम् चाहिँ यहीँको लोकल ल्याङ्ग्वेजमै पढाउँछ क्या होइन। तपाईँहरूले यहाँ स्टुडेन्टमा आउनु होला, यहाँबाट डिग्री गर्नुहोला, तपाईँहरू यहाँको ल्याङ्ग्वेजबाट गर्नुहुन्छ चाहिँ के त्यो भन्नु न होइन। तर यहाँ आएर अब स्टुडेन्टमा आयो भने चाहिँ 5-10 वर्ष लाग्छ पिआर आउन होइन। वर्किङमा आयो भने 4-5 वर्षमा पिआर आउँछ क्या यहाँको। यहाँको पिआर आएपछि युरोपको पिआर भनेको अब सकिहाल्यो, तपाईँहरूलाई थाहै छ होइन।
अनि त्यस्तो हुन्छ होइन। सो तपाईँहरू अहिले भनेको रोमानिया अहिलेसम्म चाहिँ त्यत्रो युके अस्ट्रेलियाहरू जस्तो उयो वर्किङमा भिजा नलाग्ने, स्टुडेन्टमा भिजा लाग्ने भइसकेको छैन होइन। अनि तपाईँहरू अहिले चाहिँ वर्किङमा नै एप्लाई गरेर मजाले आउन सक्नुहुन्छ क्या होइन। वर्किङमा तपाईँहरू आउनुभयो भनेदेखि 7-8 लाखमा अहिले आउन सकिन्छ। स्टुडेन्टमा एप्लाई गर्नुभयो भने त्यो कन्सल्टेन्सीको रुल्सहरू, स्टेप स्टेपमा पैसा, युनिभर्सिटीको पैसा अगाडि तिर्नु पर्यो, दुनियाँ गरेर स्टुडेन्टमा आउनलाई टाइम पनि लाग्यो होइन। अनि त्यस पछाडि टाइम त उस्तै उस्तै होला प्रोसेस टाइम, तर स्टुडेन्टमा आउँदा बढी पैसा लाग्छ क्या युनिभर्सिटीको फीहरू तिरेर के। अनि त्यो भएर स्टुडेन्टमा भन्दा यदि तपाईँहरू रोमानिया आउने सोच छ भनेदेखि चाहिँ होइन, वर्किङमै एप्लाई गर्नु होला। वर्किङमै एप्लाई गर्दाखेरि बेस्ट हुन्छ। अहिले स्टुडेन्टमा आएर फोकटमा त्यो पैसाको वेस्ट, टाइमको वेस्ट। अनि यहाँ आएर पनि तपाईँहरू स्टुडेन्टमा आएर पढ्नु पऱ्यो, पढेर अनि काम गर्नु पऱ्यो, पढेर काम गरेर कति कमाउनुहुन्छ, हाम्रो जति नै कमाउनुहुन्छ स्टुडेन्टमा आउनेले पनि। अनि त्यस्तो हुन्छ क्या। सो त्यही भएर यो मेसेज पनि मैले तपाईँहरूलाई दिउँ भनेर दिइहालेँ। अनि धेरैजनाले एज कतिसम्मको आउन मिल्छ रोमानिया भनेर सोध्नुहुन्छ होइन। एज चाहिँ तपाईँको 20, वर्किङमा आउँदा चाहिँ 20, 21 क्रस हुनुपर्छ होइन डकुमेन्टमा। अब तपाईँको रियल एज जति भए पनि अब वर्किङमा आउँदा चाहिँ त्योभन्दा के स्टुडेन्टमा आउन चाहिँ त्योभन्दा कम एज भए पनि हुन्छ होला। स्टुडेन्टको चाहिँ I don't know होइन। अनि तपाईँहरू वर्किङमा आउनलाई चाहिँ 20, 21 प्लस हुनुपर्छ, त्यसपछि तपाईँहरूले एप्लाई गर्न मिल्छ वर्किङ भिजामा चाहिँ होइन। सो त्यही नै हो, एजहरू पनि सोधिरहनु भएको हुन्छ धेरैजनाले। अनि जे होस्, कतिजनाले किचन हेल्परको काम कस्तो हुन्छ भनेर सोध्नुहुन्छ होइन। अनि जो सोधेको कुराहरू मैले कमेन्टहरू हेरिरहेको हुन्छ क्या सबैको, किचन हेल्परको काम भनेको कस्तो हुन्छ भने तपाईँहरूले मेरो भिडियो हेरिरहनु भएको छ भने मैले किचन हेल्परको कामको बारेमा सबै भिडियोहरू बनाइरहेको हुन्छु होइन। किचन हेल्परको काम कस्तो हुन्छ तपाईँहरू मेरो भिडियो हेरिरहनु भएको छ भने, मलाई फलो गरिरहनु भएको छ भने अभियसली थाहा नै भइहाल्छ होइन। किचन हेल्परको काम भनेको त्यही हो होइन। अनि कस्तो हुन्छ अब मेरो भिडियो मार्फत तपाईँहरू छर्लङ्गै हुनुहुन्छ, मेरो भिडियो हेर्दै आउनुभयो। डेडिकेटेड भिडियोहरू नै छन् कतिवटा मेरो किचन हेल्परको बारेमा, त्योहरू हेर्न सक्नुहुन्छ होइन। अनि यो ठाउँदेखि लिएर सबै कुराहरूको मैले भिडियोहरू त बनाइरहेको हुन्छ नि, तपाईँहरू हेर्नुहुन्न। अनि जुन भिडियो हेर्नुहुन्छ अनि त्यो भिडियो हेरेर चाहिँ अनि हेरेर कमेन्ट गरिहाल्नुहुन्छ क्या। सो ड्युटीबाट थाकेर आएको छु। हिजोको टिकटक कस्तो लाग्यो हेर्नुभयो होला, I hope रमाइलो लाग्यो होला होइन। सो अब नयाँ टिकटक आज खिचिँदैन, आज किनभनेदेखि पानी हल्का हल्का परेर अब जाने अवस्था छैन।
सो गाइज, यस्तै हो आजको भ्लग भनेको। अब नेक्स्ट भ्लगमा भेटौँला। अहिले म घर आइसक्यो, अब खानासाना बनाएर खाने, सुत्ने, टक्क लाएर भोलि घुम्न जानुपर्छ। भोलिको भ्लगमा भेटौँला। भोलिको भ्लग नेक्स्ट लेभल हुन्छ। आजको लागि टाटा, बाई बाई।